नारायण ए मेरो ईश्वर सिद्धि खुलाइदेऊ, ए हाम्रो पनि सिद्धि खुलाई। सिद्धिका दाता सरस्वती माता सिद्धि खुलाइदेऊ, ए हरे राम सिद्धिका दाता। नारायण हे राम राम राम। ए सत्य त्रेता द्वापरमा पूजा मुख ध्यान, सोही फल कलेजोमा जपे हरे नाम। भागवत धर्म यही रामायण यही, कलियुगमा हरिनाम भन्दा ठुलो छैन केही। नारायण ए मेरो भाइ हो भज भाइ हरिको नाम, ए सबैजना भज भाइ हरिको। बाँचुन्जेललाई चाहिने मरेपछि पाइने भज भाइ हरिको नाम, ए हरे राम बाँचुन्जेललाई चाहिने। नारायण हे राम राम राम। ए श्रीमत भागवतको जय मनाएर राम कृष्ण दुई भाइ माथि यो मन लगाएर भक्ति लागल प्रभुज्यूमा साँझ दिउँसो राति सधैँभरि यो मन लागोस् राम कृष्ण माथि। नारायण ए मेरो भाइ हो हरे भजे तरेन छ, ए हामी भन हरे भजे तरे। ओ हरे हरे मुखमा यो कलियुगमा हरि भजे तरेन छ, ए नारायण हरे हरे मुखमा यो कलियुगमा। नारायण हे राम हे राम सुन राजा भन्छु आज दैव दैव के लाग्छ र आज पुत्रदा एकादशीको दिन बाबु, यो पुत्रदा एकादशी महात्मा धेरै ठुलो महात्मा छ। भगवान एकादशी नारायणको व्रत बस्नु पर्छ। व्रत बस्यो भनेदेखि साह्रै पुण्य हुन्छ। यसको यथावत कुरा हजुर सबजनाले सुन्नुहोला। ए मेरो बाबु गर्थे राजपाठ, ए यति बेला गर्थे राजपाठ, ओ गर्थे राजपाठ। ओ मङ्गल भन्ने राजा हेर न आज गर्थे राजपाठ, ए नारायण मङ्गल भन्ने राजा हेर न आज गर्थे राजपाठ। नारायण हे राम हे राम मङ्गल भन्ने राजा हेर है त आज अयोध्याको दरबारमा राजा पाठ गरेथे। अयोध्याको दरबारमा सारा आफ्नो पटाङ्गिनीमा बाबु सारा फुलको बगैँचा थियो, हरेक किसिमका फुल फुल्थे, जाइजुई बेली चमेली फुल फुल्थे, सारा बास्ना आउँथे, दिउँसो बास्ना आउँथ्यो, राति बास्ना आउँथ्यो, राति चमेली पनि भन्थे बाबु। यस्तो फुलबारीको हरे बगैँचामा नारायण ए मेरो बाबु अनेक फुल फुल छ, ए भरा अनेक फुल फुल छ। फुलबारीको बगैँचामा अनेक फुल फुल छ, ए नारायण फुलबारी। नारायण हे राम हे राम मङ्गल भन्ने महाराजको दरबारको पटाङ्गेमा अनेक फुल फुलेर आएको थियो बाबु। त्यस फुल टिप्नको निम्ति स्वर्गबाट मेनका भन्ने अप्सरा आएर नारायण ए मेरो बाबु लागिन फुल टिप्न, ए त्यतिखेर लागिन फुल फुल लागिन फुल टिप्न हरे हर सही मन गरिकन लागेन फुल टिप्न, ए नारायण हर सही मन नारायण। हे राम हे राम, स्वर्गबाट मेनका भन्ने नाम गरेकी अप्सरा आएर मङ्गल भन्ने हरे महाराजको बगैँचामा फुल टिप्न लाग्नुभयो बाबु। तर कुन दिन रहेछ भनेदेखि एकादशीको ऐलो दिन, दशमीको दिन अप्सराले आएर फुल फुल्न लागेको फुलको रेखदेख गर्ने मालीहरूले यसो हेर्दाखेरिमा अप्सराले फुल टिपेको नारायण ए मेरो बाबु देखे झलकै, ए त्यतिखेर देखे झलक। यसो हेरी ल्याउँदाखेरि देखे झलकै, ए नारायण यसो हे कहाँ हुन्छ नारायण। हे राम हे राम हे महाराज सुन्नुहोस् है त, आज हाम्रो फुलबारीको बगैँचामा एउटा अप्सरा आएर फुल टिप्न लागेकी छन् महाराज भनेर मङ्गल भन्ने महाराजलाई मालीहरूको यस्तो कुरा सुन्दा महाराज आफै जानुभयो र ती अप्सरालाई देखेर भन्नुभयो, ए अप्सरा, तिमीले मेरो बगैँचामा आएर यो फुल टिप्न लाग्यो, किन टिपेको भनेर जब भन्दाखेरिमा दैव दैव के लाग्छ र ती अप्सराले के भन्न लागिन् भने भोलि एकादशी महात्मा छ, यही एकादशीको महात्माको नारायण ए महाराज पूजा गर्नलाई, ए हामी खेर पूजा गर्न, ओ पूजा गर्न मैले फुल टिप्न आए पूजा गर्नलाई, ए हरे राम मैले फुल नारायण।
हजुर बोल्ने होइन, अप्सरा फेरि उठिरहेको उठाएको छ।
हे राम हे राम हे महाराज सुन्नुहोस् है त, आज म स्वर्गबाट आएको, मेरो नाउँ मेनका हो, भोलि एकादशी छ, आज पारायण गर्नुपर्छ महाराज, यस कारणले गर्दा एकादशीको पूजा गर्नको निम्ति फुल टिप्न आएको भनेर अप्सराको कुरो सुन्दा अब मङ्गल महाराज सोध्नुहुन्छ, के भन्नुहुन्छ भने ए अप्सरा, यो फुल टिपेर एकादशीको व्रत बस्दाखेरिमा के हुन्छ, एकादशीले के फल दिन्छन् भनेर दैव दैव के लाग्छ र नारायण ए मेरो बाबु लागे सोध्नलाई, ए त्यतिखेर लागे सोध्न हरसै मन गरिकन लागे सोध्नलाई, ए नारायण हर्ष नारायण। हे राम हे राम दैव दैव जब सोध्न लाग्नुभयो मङ्गल महाराज, अनि अप्सरा खुरु खुरु बताउनुहुन्छ, के बताउनुहुन्छ भने जब हेर जसका घरमा जसका राज्यमा एकादशीको व्रत बस्यो भने त्यसलाई रोग व्याध कष्ट दुःख दलिद्र पीर सपना सबै हराएर जान्छ, सुखी हुन्छन्। एकादशीले नदिने फल अरू कसैले दिँदैन महाराज भनेर भन्दाखेरिमा ल अब त्यसो भए जति सक्छौ फुल टिपेर लैजाऊ, म पनि भोलिको एकादशी पारायण व्रत बस्नुपर्छ। व्रत बस्ने विधि चाहिँ के हो नि भनिदेऊ न मलाई भन्नुभयो।
व्रत बस्ने विधि केही पनि चाहिँदैन, धन पनि चाहिँदैन महाराज, अर्थ केही पनि चाहिँदैन, खालि मन भए पुग्छ। भोलि एकादशी हो भनेर जब तक एकादशी बितेर द्वादशी फेला पर्दैन जुन दिन त्यो दिन व्रत हुँदैन। द्वादशी भेट्नु पर्छ, एकादशी बसेर द्वादशी भेट्यो भने त्योभन्दा पुण्य केही पनि हुँदैन भनेर बताउनु भयो। अब भोलिदेखि म पनि एकादशीको व्रत बस्छु भनेर मङ्गल भन्ने महाराजले मनमा विचार गर्नुभयो र अनि आफ्नो सरासरमा आफ्नो राज्यभरमा नारायण ए मेरो बाबु हुकुम दिनुभयो, ए त्यतिखेर हुकुम दिनु, ओ हुकुम दिनु, ओ सरासरमा मुलुक भरमा हुकुम दिनुभयो, ए हरे राम सरासर नारायण हे राम हे राम। सरासरमा मुलुकभरमा आफ्नो राज्यमा भएका जनतालाई हुकुम दिनुभयो, जहिले मेरो हुकुम बर्खिलाप गर्छ, मेरो हुकुमलाई नाङ्छ, एकादशीको व्रत बस्दैन भने त्यसलाई दिनु सजाइ दिन्छु भनेर मङ्गल भन्ने महाराजको यस्तो कुरा सुन्दा सारा राज्यका दुनियाँ रैतीहरू व्रत बस्न लागे। मङ्गल भन्ने महाराज पनि व्रत बस्नुभयो। बाबु मङ्गल भन्ने महाराजको आज भन्दा भोलि भन्दा सारा दिन दिनै व्रत बस्दा बस्दै पुण्य हुँदै आयो र जब त्यो पुण्य हुँदाखेरिमा अकाल बिनकाल कोही राज्यमा मान्छे मरेन। मङ्गल राजाको अवध भनेको अयोध्याको, अयोध्यामा कुनै मान्छे पनि मरेन। हरे स्वर्गमा जानलाई सबै स्वर्गमा गए, नरकमा जाने कोही पनि भएन। यस कारणले गर्दा नर्क सारा बाबु यमराजको दरबार सारा खाली भयो र कोही पनि मर्दैन, कसैले पापै गर्दैन, पापी जाति कोही पनि ल्याउनै पाइँदैन, सबै पुण्य पुण्य गर्छन्, स्वर्गै स्वर्ग जान्छन्। यो धर्मराजको नगरमा त नारायण ए मेरो बाबु आउने कोही छैन, ए हरे दैव आउने कोही छैन, ओ आउने कोही छैन। धर्मराजको दरबारमा आउने कोही छैन, ए नारायण धर्मराजको नारायण हे राम हे राम। यमलोक जाने कोही पनि भएन बाबु, सारै स्वर्गलोक मात्रै गए, सबैको पुण्य भए। यस कारणले गर्दा अब मलाई ब्रह्माजीले कारोबार दिएर, यमराजको कारोबार दिएर यो यमलोकमा राखेको व्यर्थै भयो। यो कारोबार ब्रह्माजीलाई नै म सुम्पन्छु र म अब आनन्दसित बस्छु भनेर धर्मराज ब्रह्माजीको हजुरमा अर्जी गर्न भनेर, पापी कोही छैन, मान्छे मरेर कोही पनि आउँदैन, सबै स्वर्ग जान्छन्। यस कारणले गर्दाखेरि एकादशीको व्रतले गर्दाखेरि है, यस कारणले गर्दा अब म यो कारोबार छोडिदिन्छु र म आनन्द लिएर बस्छु भनेर यमराज ब्रह्माजीको हजुरमा सरासरी गएर नारायण ए मेरो बाबु दुई हात जोडेर, ए त्यतिखेर दुई हात जोडे अघि सरी पाउमा परे दुई हात जोडेर नारायण अघि सरी नारायण हे राम हे राम। अघि अघि सरी दसैँ चक्र जोडी धर्मराजले भन्न लाग्नुभयो ब्रह्माजीका हजुरमा, हे ब्रह्माजी हजुरले कारोबार दिनुभएको यमलोकको सारा पापी आउने, हाम्रो सारा नर्ककुण्ड नै खाली भयो महाराज। अब यो कारोबार लिएर म बस्न सक्दिनँ, यो कारोबार लिएर म बस्न सक्दिनँ, हजुरले मेरो बदलामा जसलाई राख्नुपर्छ राख्नुहोस्।
अब नारायण हे ब्रह्माजी म त बस्दिन, ए हेर हेर म त बस्दिन। भन्न लागे त्यसै बेला म त बस्दिन, ए नारायण भन्न लागे नारायण। हे राम हे राम हे भगवान हे ब्रह्माजी, यो कारबार लिएर म बस्दिनँ, म अब छुट्टी लिन्छु, मलाई छुट्टी दिनुहोस्, यो कारोबारमा जो राख्नुपर्छ राख्नुहोस् भनेर धर्मराजको यस्तो हुकुम सुन्दाखेरि नारद ऋषि आउनुभयो त्यतिखेर। र नारद ऋषिले भन्नुभयो के भनेदेखि, ए धर्मराज नारायण, ए मेरो ईश्वर धन्दा नमान, ए तिमीले पनि धन्दा नमान। ओ पर्ने कुरो टर्ने छैन नमान, ए नारायण पर्ने कुरो टर्ने छैन। नारायण हे राम हे राम हे पर्ने कुरो टर्दैन, काल नआई मर्दैन पख। धर्मराज तिमी निराश नहो, एउटा उपाय म गर्छु भनेर नारद मुनिले ब्रह्माजीलाई भन्न लाग्नुभयो। के भन्न लाग्नुभयो भने, ए ब्रह्माजी, एउटा नयाँ कन्या सुन्दरी सृष्टि गरेर आज अवध भन्ने मुलुकमा तिनै मङ्गल महाराजको बगैँचामा पठाउनु पर्यो, जे गर्छिन् ती सुन्दरीले गर्छिन् भनेर नारद ऋषिको यस्तो कुरा सुनेर ब्रह्माजीले एउटा 16 वर्षकी अत्यन्त राम्री सुन्दरी सम्झनामा चट्ट सृष्टि गर्नुभयो र ल अवध मुलुकमा गएर मङ्गल महाराजको बगैँचामा गएर तिमी पनि फुल टिप्न जाऊ प्यारे भनेर पठाइदिनु भयो। अनि तिनै नयाँ सुन्दरी नयाँ अप्सरा आएर तिनै मङ्गल भन्ने महाराजको बगैँचामा ती पनि नारायण हे मेरो बाबु लागिन फुल टिप्न, ए त्यतिखेर लागिन फुल टिप्न। हर्षै मन गरिकन नारायण हे राम हे राम हर्षै मन गरिकन ती सुन्दरी अप्सरा पनि फुलै टिप्न लागेन। फुल टिप्दा टिप्दै मङ्गल भन्ने महाराज फेरि घुम्दै घुम्दै आउनुभयो। तिनै नयाँ सुन्दरी अप्सरालाई मङ्गल भन्ने महाराजले के नारायण हे मेरो ईश्वर देखे झलकै, ए त्यतिखेर देखे झलक। बाजीनाथको नजरले देखे झलक। नारायण हे राम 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 बाजीनाथको नजरले झलक देख्नुभयो र ती सुन्दरीलाई देख्ने बित्तिकै मङ्गल भन्ने राजा हेर है त आज मोहमा परेर मोहिनी अवतारको अवसर आउनुभएको थियो। मङ्गल महाराजलाई मोह पार्न परेको थियो। उनले मोहनी लगा जस्तो पारिन् र देख्ने बित्तिकै खिसिक्क हाँस्दिन्। हाँसेपछि मङ्गल भन्ने राजा हेर है त आज ती अप्सरा कुमारीलाई देख्दैमा मोह हुनुभयो र अनि भन्न लाग्नुभयो। के भन्नुहुन्छ भने, ए प्यारी, कहाँ हो तिम्रो घर, क्या हो तिम्रो थर? नारायण ए मेरो प्यारी के हो तिम्रो नाउँ, ए भन भन के हो तिम्रो।